साउनको चर्को घामले तातेको कालोपत्रे सडकमाथि पराल र त्यसमाथि राडी ओछ्याएर बसेका उनी कुनै एक सर्वसाधारण नागरिक होइनन्। उनी त सङ्घीयतालाई सार्थक बनाइरहेको स्थानीय सरकारका एक जननिर्वाचित नगरपिता हुन्। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराई यतिखेर स्थानीय र प्रदेश सरकारको सामर्थ्यले नभ्याउने माग राखेर केन्द्र सरकारसँग याचनाका लागि काठमाडौँमा भोक हडताल गरिरहेका छन्। बाँसको प्रवर्धन गर्न राष्ट्रिय नीति कानुनको स्पष्ट व्यवस्था हुनुपर्छ भन्दै सङ्घीय राजधानीको माइतीघर मण्डलामा आइतबारदेखि उनले भोक हडताल सुरु गरेका छन्। उनी सत्याग्रह सुरु हुनुअघि कपाल मुण्डन गर्न सिंहदरबारको दक्षिण गेट अगाडि पुगेका थिए, तर त्यहाँ निषेधित क्षेत्र भएकाले प्रहरीले नियन्त्रणमा लिएर माइतीघर मण्डलामा छाडेको थियो। बाँस लगायतका अन्य कच्चा पदार्थलाई बिल्डिङ कोडमा समावेश गरेर पर्यावरण मैत्री सामग्री उत्पादन गरी नक्सा पास हुने गरी भवन निर्माणका लागि ऐन चाहिएको उनको भनाइ छ। कङ्क्रिटका भवनहरू निर्माण गर्दा सहजै नक्सा पास हुने भए पनि स्थानीय तहमा पाउने बाँस लगायतका अन्य वस्तुको उपयोग गरेर कम लागतमा बन्ने भवनका लागि नक्सा पास नै नहुने समस्या छ, जसले गर्दा सरकारबाट नै स्थानीय उत्पादनलाई निरुत्साहित गर्ने काम भएको छ। ऐन नभएका कारण चाहिँदा चाहिँदै पनि कार्यान्वयनमा समस्या हुँदा बाध्य भएर नगर प्रमुखको कुर्सी छोडेर उनी काठमाडौँको सडक रोज्न बाध्य भएका छन्।
हामीले जुन मुद्दा उठाएको छौँ यो मुद्दा हाम्रो तहभन्दा माथिल्लो तहको मुद्दा हो, सङ्घीय सरकारको मुद्दा हो। यो प्रदेश सरकारले पनि यसको कार्यान्वयन गर्न सक्दैन, यो नीति बनाउन सक्दैन। ऐन नबनेको कारणले समस्या भयो। त्यो बिल्डिङ कोडमा लैजानको लागि धेरै समस्या छैन। 2 दिन जति बस्ने भने चाहिँ तपाईँको अहिले आजको मितिमा पनि बन्न सक्छ, तर पटक पटकको आग्रहलाई, एक वर्षको आग्रहलाई नसुनेपछि बाध्य भएर सडकमा आउनु पर्यो। यहाँले भने जस्तो म आफैलाई पनि यो सडकमा आएर गर्नेलाई इच्छा थिएन। मैले मेरो तहबाट जहाँ जहाँ भन्नुपर्ने भने, तर कतैबाट सुनवाई भएन। योभन्दा विकल्प छैन।
नगर प्रमुख भट्टराईको सत्याग्रह स्थानीय तहको अधिकारका लागि मात्रै होइन, प्राकृतिक स्रोत संरक्षण र किसानको जीवन सुरक्षाका लागि समेत एक सशक्त सन्देश हो। पारिस्थितिक प्रणालीको मुद्दा उठाए पनि वन्यजन्तुले गर्दा गाउँघर सुनसान हुन थालेकोमा पनि उनको चिन्ता छ। बाँदर, बँदेल, नीलगाई जस्ता वन्यजन्तुले बालीसँगै घरभित्रैका अन्नपातमा पनि ठूलो नोक्सान गर्न थालेपछि मानिसहरूको गाउँ छोड्ने क्रम बढ्दो छ, जसका कारण त्यसलाई व्यवस्थापन गर्न तत्काल सरकारले नीतिगत निर्णय गर्नुपर्ने देखिन्छ। त्यस्तै जलवायु परिवर्तनको असरलाई जोगाउन सरकारले ठोस कानुन बनाउँदै प्रदूषण धेरै गर्ने अरू देशसँग क्षतिपूर्ति लिनेतर्फ कदम चाल्नुपर्ने उनको सुझाव छ। विगत एक वर्षदेखि वन मन्त्रालयदेखि सहरी विकास मन्त्रालय, उद्योग मन्त्रालय लगायतका विभिन्न मन्त्रालयमा निरन्तर धाएका उनी निराश देखिन्छन्। आमाको बरखी बारिरहेका नगर प्रमुख भट्टराई आफ्नो 11 र 18 वर्षीय छोरालाई आमाको जिम्मा लगाएर चितामा जल्न पनि तयार देखिन्छन्। माग सम्बोधनका लागि पटक पटक सरकारलाई घचघचाउँदा पनि नसुनेपछि प्रकृति जोगाउन र वातावरणका पक्षमा आफ्नो जीवन समर्पण गर्ने कठोर निर्णयमा उनी पुगेका छन्।
मैले त बन्दोबस्तीका सामान लिएर आइरहेको छु। सरकारले यही बाँसमा चाहिँ दाह संस्कार गरोस् यदि यो माग पुरा गरेन। पराल लिएर आइरहेको छु, राडी लिएर आइरहेको छु, सरकारलाई सजिलो होस् भनेर सबै व्यवस्था गरेर आइरहेको छु। मलाई के भयो भने सरकारले सुन्दैन कि, त्यति नगरी हुँदैन कि, एकजना एकजनाले चाहिँ बौला जस्तो पनि हुनुपर्छ, एकजना एकजनाले चाहिँ पागल जस्तो पनि हुनुपर्छ, एकजना न एकजनाले चाहिँ अग्रसरता लिनुपर्छ भनेर हाम्रो पटक पटकको चिच्चाहटलाई, विनम्रतापूर्वकको आग्रहलाई नसुनेको कारणले यसरी पलेटी घसेर बस्नु परेको छ। अब उस्तै पऱ्यो भने बा 10-12 दिन पछाडि चितामा पो पल्टिनु पर्ने अवस्था हुने हो कि, त्यो दिन नआओस्, त्यो अवस्था नआओस् भन्ने चाहिँ म आफै पनि त्यो सोचमा छु। तर त्यो अवस्था आयो भने पनि म चाहिँ त्यो त्याग गर्ने गरी नै आएको छु।
यसअघि उनले उपराष्ट्रपति, सभामुख, प्रधान न्यायाधीशसँग पनि भेटेर बाँसबाट निर्मित सामग्री उपहार दिएका थिए। त्यसक्रममा आफ्नो मुद्दाबारे पनि उनले जानकारी गराएका थिए। साथै उनले वनमन्त्री ऐनबहादुर शाहीसँग पनि मन्त्रालयमै 2.5 घण्टा छलफल गरेका थिए। 2.5 घण्टा वार्ता गरेर वन मन्त्रालय अन्तर्गतको मुद्दामा 80% समाधानको निष्कर्षमा पुगे पनि बाँकी 20%मा भने ताकेता गर्दा पनि अझै मन्त्रालयबाट उनले जवाफ पाएका छैनन्। 2 महिना अघि पनि प्रधानमन्त्रीकै कार्यालयसहित सम्बन्धित मन्त्रालयमा सूचना दर्ता गराएका थिए। भट्टराईले प्रधानमन्त्री समक्ष जेठ 23 र असार 6 मा 7 सूत्रीय माग पेश गरेका थिए, तर सरकारले कुनै चासो देखाएको छैन। 3 दिनसम्मको 8 घन्टे भोक हडतालबाट माग सम्बोधन नभए साउन 14 गतेदेखि आमरण अनसन बस्ने योजनामा भट्टराई छन्। हेर्दा सामान्य झैँ देखिए पनि स्थानीय कच्चा पदार्थको सदुपयोग गर्न सके अर्थतन्त्रमा ठूलो सकारात्मक प्रभाव पर्नेछ। मतदाताको सेवा सुविधामा खटिनुपर्ने एक जननिर्वाचित प्रतिनिधिले आर्थिक विकास र समृद्धिका लागि नीतिगत सुधारको माग गर्दा सडकमा भोकै लड्नुपर्ने यो विडम्बनापूर्ण दृश्यले राज्यको ध्यान कहिले खिच्ला?
यतातिर सम्बन्धित निकायको बेलैमा ध्यान जान जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।